दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, यी र यस्तै विषयले आजको महत्त्वपूर्ण स्थान पाएको छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। युवाहरूलाई नेतृत्वमा ल्याउनै पर्ने दबावमा एमाले, मेडिकल काउन्सिलमा राजनीतिक हस्तक्षेप रहेसम्म नागरिकले न्याय पाउँदैनन्, अनुसन्धानको दायरामा परेका थिए तत्कालीन मुख्य सचिव पौडेल। पोखरा विमानस्थलको थप 3 विषयमा अनुसन्धान हुन बाँकी। र यसैगरी विभिन्न खालका कालखण्डमा कसले कति भ्रष्टाचार गर्यो भन्ने विषयमा पनि आजको महत्त्वपूर्ण समाचार। 44 जना नेपाली युवालाई ग्रिस लगेर सम्झौता विपरीत काम लगाउने पाकिस्तानी युवक पक्राउ। एमालेको कुन पदमा को आकांक्षी, दुई किङ मेकर किन बोलेनन्? एम्बुलेन्सबाट 51 किलो गाँजा सहित बरामद भएको छ भने कालो सूचीमा प्रावधान हटाउनु पर्ने सरकारको नीति, मिराज ढुङ्गानाले मागे प्रधानमन्त्री कार्कीको राजीनामा। शव खोज्न परिवारसँगै हिँडेका 59 वर्षीय छिमेकी नै निस्किए, हत्यारा कसरी भएको थियो त शव नालेबेली आजको समाचारमा। प्रलोपाले बनायो 3 समिति, निर्वाचन परिचालन वार्ता समिति संयोजकमा जनार्दन शर्मा। जलेको सिंहदरबार संरचना चाँडै पुनर्निर्माण हुनेमा पूर्व राष्ट्रपति भण्डारीको विश्वास। प्रतिनिधि सभा निर्वाचन 102 दल एक्ला एक्लै भिड्दै। गोकुल बास्कोटाको कटाक्ष, प्रतिनिधि चयनमा पाखुरा सुर्केको सुनियो, घातक संस्कार हुर्कन दिनु हुँदैन। राजसभाबाट प्रतिनिधि सभाको प्रत्यक्षतर्फ उम्मेद्वार बन्न 25,000 शुल्क बुझाइने। हेटौडामा डोजर आतंक, अदालतको आदेश लत्याउँदै बस्ती सखाप सयौं परिवारहरू विस्थापित। काङ्ग्रेस महाधिवेशन शेखर कोइरालाले कसरी गर्दैछन् त नेतृत्वको हस्तान्तरण? जेनजी आन्दोलनमा ओली र लेखकको बयान लिने तयारीमा छानबिन आयोग। हेटौडा सडक विस्तार किन यसरी गरियो त भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार। विराटनगरले मैदानमा मचायो सनसनी, सुदूरपश्चिमको पहिलो हार। मध्य प्रदेशमा एमाले नेतृत्वविहीन भएको छ, किन यस्तो भएको छ भन्ने विषयमा पनि हामीले सम्पूर्ण जानकारी बताउनेछौँ। यो देशमा आखिर के भइरहेको छ त? रवि, छवि र जीवीको विषय पनि त्यस्तै रहेको छ भने सहकारी ठगी सम्बन्धी पनि आज विशेष रिपोर्ट तयार पारेका छौँ र रविलाई निकाल्नुपर्छ भन्दै एक होल सडकमा उत्रिएको छ। के अब साँच्चीकै जन आन्दोलन जस्तै फेरि एकचोटि जनता सडकमा उत्रिएला त रविको पक्षमा? यो पनि निकै महत्त्वपूर्ण विषय रहेको छ भने दुर्गा प्रसाई समर्थकहरूले दुर्गा प्रसाईलाई छाड्ने, दुर्गा प्रसाईले धेरै भाउ दिएको भन्ने विषयमा पनि आजको समावेश रहेको छ। संसद पुनर्स्थापनाको माग लिएर काङ्ग्रेस पनि सर्वोच्चमा। प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर नेपाली काङ्ग्रेस पनि सर्वोच्च अदालत पुगेको छ। काङ्ग्रेसले बारेसम्म मार्फत पूर्व पहरदार न्यायाधीश खम्ब खातीलाई संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च पठाइएको प्रमुख सचेतक श्याम घिमिरेले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। संसद पुनर्स्थापनाको माग लिएर हामीले बारे सर्फाका खम्जीलाई अदालत पठाएका छौँ, घिमिरेले न्युज नेपाल टिभीसँग बताएका छन्। जेनजी आन्दोलनका घटना प्राथमिकताका साथ छानबिन हुँदैछ, प्रधानमन्त्री कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनका घटनालाई सरकारले प्राथमिकताका साथ छानबिन गरिरहेको बताएका छन्। आइतबार सिंहदरबारमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटमा प्रधानमन्त्री कार्कीले सरकारले भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा भएका घटनाको छानबिनलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताएकी हुन्। पूर्व राष्ट्रपति भण्डारी सहितको भेटमा प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिका कारण आफूले जिम्मेवारी सम्हाल्नु परेको समेत बताएकी छन्। पूर्व राष्ट्रपति भण्डारीले भदौ 23 र 24 गते भएका घटनाका दोषी पत्ता लगाउन सरकारले कारबाहीको दायरामा ल्याउन सक्ने विश्वास व्यक्त गरेकी छन्। त्यस्तै जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीले पूर्व राष्ट्रपति भण्डारीको निजी निवास समेत आगजनी गरेको घटनाप्रति प्रधानमन्त्री कार्कीले दुःख व्यक्त गरेकी हुन्। प्रधानमन्त्री कार्कीले आफू नेतृत्वको वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण र आगामी फागुन 21 गतेका लागि निर्धारित निर्वाचनलाई वारपार गर्ने गरी प्राथमिकताको साथ लागेको समेत बताइएको छ।
भेटका क्रममा प्रधानमन्त्री कार्की र पूर्व राष्ट्रपति भण्डारी बीच केही बेर भलाकुसारीका साथै समसामयिक राजनीतिक विषय समेत कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री कार्कीले पूर्व राष्ट्रपति भण्डारी समक्ष निर्वाचनको वातावरण निर्माणका लागि आफ्नो ठाउँबाट भूमिका खेलिदिन पनि आग्रह गरेकी छन्। पूर्व राष्ट्रपति भण्डारीले पनि अहिलेको परिस्थितिको लोकतान्त्रिक निकास निर्वाचन भन्दा अर्को विकल्प नरहेको भन्दै पक्षको निर्वाचनलाई अर्जुन दृष्टि गरेर अगाडि लैजानुपर्ने धारणा व्यक्त गरेकी छन्। पूर्व राष्ट्रपति भण्डारीले प्रधानमन्त्री कार्की नेतृत्वको सरकार स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचन सम्पन्न गर्न सक्ने विश्वास समेत व्यक्त गरेकी छन्। प्रतिनिधि सभा निर्वाचन 102 दल एक्ला एक्लै भिड्ने तयारीमा देखिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 102 राजनीतिक दल एक्ला एक्लै निर्वाचन जाने भएका छन्। 120 वटा राजनीतिक दलले निर्वाचनमा भाग लिनको लागि निवेदन दिएको मध्ये 102 दलहरूले एक्ला एक्लै निर्वाचनमा जाने गरी निवेदन दिएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। 12वटा राजनीतिक दलहरूले भने संयुक्त रूपमा एक्ला एक्लै चिन्ह प्रयोग गरेर निर्वाचनमा जाने घोषणा गरेका छन्। उनका अनुसार 12वटा राजनीतिक दलले विभिन्न समूह बनाएर 5वटा चुनाव चिन्ह प्रयोग गरी निर्वाचनमा भाग लिने बताएका छन्। हामीले छुट्टा छुट्टै निर्वाचनमा भाग लिनको लागि एकल चुनाव चिन्ह लिएर निर्वाचनमा जानको लागि विभिन्न 120 वटा निवेदन प्राप्त भएको छ, जसमा 120 वटा निवेदन प्राप्त भएका मध्ये 102 वटा दलले आफू मात्रै एक्लै चुनावमा जाने गरी निवेदन दिनु भएकोमा उहाँहरूले निवेदन स्वीकृत भएको छ। उहाँहरूले भने 12वटा दलको संयुक्त रूपमा 12वटा एउटै समूह होइनन्, तर पनि कुनै बेला 1-2 दल हुन्छ वा समूहहरू सबै मिलेर लड्ने चुनाव भनेर पनि 8 दलले यस्तो आफूलाई आएको जानकारी अर्थात् निर्वाचन आयोगमा दर्ता गरिएको छ। एकल चुनाव चिन्ह र संयुक्त चुनाव चिन्ह प्रयोग गरी 114 वटा राजनीतिक दलले निर्वाचनमा भाग लिने आयोगका प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार प्रतिनिधि सभा निर्वाचनमा 114 वटा दल र 107 वटा चिन्ह मार्फत निर्वाचनमा सहभागी हुने बताइएको छ। जेनजी आन्दोलन ओली र लेखकको बयान लिने तयारीमा छानबिन आयोग लागि परेको छ। जेनजी आन्दोलनका क्रममा भएको दमन र हिंसात्मक गतिविधिको छानबिन गर्न बनेको आयोगले तत्कालीन सरकारको नेतृत्वमा रहेकाहरूको मध्ये सबैलाई बयान ल्याउने तयारी गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई यसै साताभित्र बोलाउने गरी आयोगबाट पत्राचार गर्न लागि छ। नेपाल प्रहरीका तत्कालीन एआइजीपी चन्द्रकुँवर खापुङलाई 1-2 दिनमै बयान लिने र त्यसपछि बाँकी उच्च पदस्थहरूलाई बयान लिने गरी ओली लेखकसँग पनि बयान लिने आयोगका प्रवक्ता समेत रहेका पूर्व एआइजी विज्ञान राज शर्माले बताएका छन्। उनका अनुसार केही उच्च पदस्थहरूको बयान बाँकी रहेकोले ढिला भएको छ। अब छिटै नै उनीहरूको बयान लिइनेछ। एक दुई साताभित्र उनीहरूको बयान लिने गरी काम भइरहेको बताएका छन्। तर आयोगले बोलाउँदैमा आफू बयान दिन नजाने भन्दै ओलीले सार्वजनिक रूपमै भन्दै आएका छन्। यस्तो अवस्थामा आयोगले कसरी बयान लिन्छ भन्ने कुरा प्रश्न पनि आएको छ। सकेसम्म बयान लिने प्रयास गर्ने हो। बयान नदिए सोध्न तयार पारिएको प्रश्नमा जवाब दिएनन् भने प्रतिवेदनमा खुवाउने अर्थात् के गर्नुपर्छ त्यो प्रक्रिया अनुसार जाने बताइएको छ। तर एमालेकै केही नेताहरूले ओली बयान दिन जानुपर्ने तर्क राख्दै आएका छन्। कानुनी रूपमा आफ्नो कुरा प्रश्न पार्ने ठाउँ आयोग नै भएकाले त्यही गएर आफ्नो कुरा राख्नुपर्ने पूर्व प्रहरी नायक महानिरीक्षक डीआईजी हेमन्त मल्ल ठकुरले बताएका छन्। तर ओलीले भने आयोगमा अध्यक्ष गैरी बहादुर कार्कीको नेतृत्व नै अस्वीकार गरिसकेका छन्। आयोग गठन अगावै कार्कीले सामाजिक रूपमै यस्तो किन भएको र सामाजिक सञ्जालमा पनि ओली सहितका नेताहरू दोषी रहेको टिप्पणी गरेका छन्। उनले केही टिप्पणीलाई लिएर एमाले सशङ्कित छ भने कार्कीले आयोग नबन्दै ओलीलाई दोषी देखाइरहेकाले आयोगको निष्पक्षतामाथि एमालेका नेताहरूले पटक पटक प्रश्न उठाउँदै आएका छन्। भदौ 23 र 24 गतेको सन्दर्भमा छानबिन गर्न गठन भएको 3 सदस्यीय आयोगको समय अवधि करिब 3 साताभित्र बाँकी छ र आयोगले सोही अवधिभित्र काम सम्पन्न गर्ने गरी बयान लिने, प्रमाण संकलन, विवरण संकलन तथा प्रतिवेदनको कामलाई सँगसँगै अगाडि बढाउने बताएको छ। पूर्व प्रधान न्यायाधीश कार्कीको अध्यक्षतामा गठित आयोगले भदौ 23 र 24 गते प्रदर्शनका क्रममा भएको भौतिक एवं मानवीय क्षतिको छानबिन गर्ने घटना हुनुको कारणबारे जाँचबुझ गरी राय सुझाव सहितको प्रतिवेदन पेश गर्ने, कारबाहीको सम्बन्ध आवश्यक राय दिने, भविष्यमा यस्ता घटना दोहोरिन नदिन अपनाउनु पर्ने उपाय तथा सुझाव पेश गर्ने र सुझाव कार्यान्वयनका लागि प्रष्ट कार्ययोजना प्रस्तुत गर्ने गरी 5वटा कार्यदेश बनाइएको छ। अब त्यो कसरी हुन्छ सम्बोधन त्यो भने बाँकी नै छ। रवि लामिछानेलाई भेटेपछि गगन थापामाथि छानबिन गर्न खगेन्द्रको माग आएको छ। हाम्रो पार्टी नेपालका अध्यक्ष खगेन्द्र सुनारले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा कांग्रेसका पार्टी कार्यालयदेखि नेताको घर जलाउने नेतृत्व गगन थापाले गरेको आरोप लगाएका छन्। आइतबार नखु कारागार पुगेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भेटेपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले जेनजी आन्दोलनमा कांग्रेसका पार्टी कार्यालयदेखि नेताको घर जलाउने नेतृत्व गगन थापाले गरेको आरोप लगाउँदै उनीमाथि छानबिन गर्नुपर्ने बताएका छन्। उनले भने रवि लामिछाने विरुद्ध राजनैतिक प्रतिशोध राखेर गगन थापा, शेरबहादुर देउवा, आर्जु राणा लगायतले क्रिस्ट लेखेर फसाएका छन् र जेनजी आन्दोलनमा पनि कांग्रेसको पार्टी कार्यालयदेखि नेताहरूको घर जलाउने सम्मको नेतृत्व गगन थापाले गरेका हुन्। उनीमाथि छानबिन हुनुपर्दछ। आर्जु राणालाई झापड हान्ने केटाहरू पनि गगन थापाका हुन्, दलित समुदायका भाइहरू पनि हुन्। तिनीहरूले गगनले भनेका कारण झापड हानेका हौं भनेका छन्, आज बचाइदिनु पर्यो भनिरहेका छन्। त्यस्तै उनले रवि लामिछानेलाई विशेष गरी कांग्रेस र एमाले मिलेर प्रतिशोधको धारामा फसाएको पनि बताइएको छ। भेटमा रवि लामिछानेमाथि विशेष गरी कांग्रेस र एमाले मिलेर जुन खालको प्रतिशोध साधे र उहाँमाथि अत्याचार गरिएको छ त्यसका विरुद्ध एकचोटि उभिनुपर्छ भनेर कारागार पुगेको हो। उनीमाथि भएको राजनैतिक हिंसा र बदला भएको छ, यसले विपक्षमा उभिन यहाँ आएको हो उनी बताउने गरेका छन्। त्यस्तै उनले रवि लामिछाने अहिलेको अवस्थामा देश र जनताको लागि चाहिएको होनहार व्यक्ति भएको भन्दै आफूलाई थुनेर रविलाई छोड्न मिल्ने भए थुनेर देखाउन आफू थुनिन तयार भएको बताएका छन्। भेटमा दर्ता भएका नयाँ सबै पार्टीहरू बीचको एकतालाई लिएर जाने विषयमा लामिछानेको बुझाइ र भनाइ के छ भन्ने विषयमा कुराकानी पनि भएको छ र त्यो कुराकानी उनले अहिले बताउन चाहेनन्, तर सकारात्मक पोजिसन आएको बताइरहेका छन्। गोकुलको कटाक्ष प्रतिनिधि चयनमा पाखुरा सुर्केको सुनियो, घातक संस्कार हुर्कन दिनु हुँदैन। नेकपा एमालेका नेता गोकुल बास्कोटाले महाधिवेशन प्रतिनिधि।